नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि हामीसँग हुनुहुन्छ नवगायिका लक्ष्मी देवकोटाज्यू। यहाँलाई हार्दिक स्वागत छ। सर्वप्रथम त तपाईँको नयाँ गीत भर्खरै बजारमा आएको छ, हार्दिक शुभकामना पनि। हजुर, कस्तो गीत बजारमा आएको छ एक फेरि गुनगुनाइदिनुहोस् न।
चिमारा मालिका बसिन सेफोक सुन्डोरा ताल, जन्म खल बाडा जलकी जा सुन्दरी माइल, जन्म खल बाडा जलकी जा सुन्दरी माइल, म तिरिन सक्ने भया सेफोक सुन्डोरा ताल, पिरतीको बाडा जलकी जा सुन्दरी माइल, पिरतीको बाडा जलकी जा सुन्दरी माइल, साउलो गाया बगाइदियो सेफोक सुन्डोरा ताल, दानी सागु बेलले जलकी जा सुन्दरी माइल, दानी सागु बेलले जलकी जा सुन्दरी माइल, बैरीका जन जालमा पर्या सेफोक सुन्डोरा ताल, बैरीका खेलले जलकी जा सुन्दरी माइल।
हजुर, यो शब्द चाहिँ कसले लेख्नु भएको? यति राम्रो सुन्दर शब्द छ।
यो कहिलेकाहीँ यस्तो हुन्छ कि बस्दा पनि हिँड्दा पनि हामी गाइरहेको हामीहरूको गीत सङ्गीततिर हाम्रो प्यास हो, यो हाम्रो तिर्खा हो।
हजुर।
हामी किन हाम्रो संस्कार हो। हामी कर्णाली सुदूरपश्चिम होस् कि कर्णालीतिर होस् कि यी भागाहरू हाम्रो वन पाखा होस् कि खेतबारीमा होस् कि गुनगुनाइरहने हाम्रा भागाहरू हुन्।
हजुर।
हाम्रा कर्णालीतिर कस्तो हो भने दिदीबहिनीले पनि गाउनु हुँदैन, दाजुभाइले पनि गाउनु हुँदैन, गाउने बजाउनेको भर हुँदैन भन्छन्। तर म भन्छु कला र गला कहिले बुढो पनि हुँदैन, मन बुढो पनि हुँदैन, इच्छा र आकाङ्क्षा मार्नु पनि हुँदैन।
हजुर, जस्तो मैले यो शब्द चाहिँ कसले लेख्नु भएको भनेर सोधिरहेको थिएँ। हजुर, आफै लेख्नु भएको।
मैले आफै लेखेको, मैले आफै
हजुर, तपाईँले भन्नुभयो कला र गलाको होइन जहिले पनि सम्मान हुन्छ र यो चाहिँ यो उमेरमा गाउनुपर्छ भन्ने छैन। हजुरले यो पहिलो रेकर्ड गराउनु भएको हो?
पहिलो रेकर्ड हो यो मेरो।
हजुर, यो कति वर्षमा चाहिँ हजुरको रेकर्ड नयाँ गीत रेकर्ड भयो भन्छ त?
मेरो 54 वर्ष भयो म अहिले।
54 वर्ष हुनुभयो। अनि यसमा चाहिँ अभिनय पनि तपाईँले गर्नुभएको जस्तो लागिरहेछ है। यो गीत रिलिज कतिखेर गर्नुभयो?
हजुर, मैले 21 असार 21 गते 5 बजेतिर।
गर्नुभएको छ। धेरै दर्शकले माया पनि गर्नुभएको छ होइन। तपाईँलाई चाहिँ यो पहिलो गीत रेकर्ड गराउँदा चाहिँ कस्तो महसुस भइरहेछ अहिले?
एकदम खुसी लाग्छ मलाई। कस्तो भएको छ भने मैले रहर कति जीवनमा यतिचोटि गाउँछु भन्ने मलाई प्रयास थियो, तर मैले गाएरै छोड्छु भन्ने भएको थियो।
हजुर
अहिले मैले सपोर्ट पनि भयो, मैले गाएँ, अनुकूलता मिल्यो, सबै चिज जुर्नुपर्छ भन्छन्, जुरिया रहेछ यति बेला।
हजुर हजुर, यही गीत रेकर्ड गर्नको लागि जुम्लादेखि आउनु भएको कि यतै बसोबास छ कि के छ?
बसोबास त अहिले मेरो यतै छ, जुम्लातिर मैले छोडेको 10-8 वर्ष भयो, आउने जाने गरिएको छ, तर बसाइ अहिले मेरो यतै काठमाडौँमै छ।
हजुर हजुर हजुर, तपाईँले योभन्दा अगाडि चाहिँ गीतहरू रेकर्ड गराउने मेसो भएन कि तपाईँले कहाँ गएर रेकर्ड गराउने भनेर थाहा भएन कि कसरी चाहिँ अहिले यो उमेरमा आएर रेकर्ड गराउने चाहिँ यो संयोग मिल्यो हजुरलाई?
यस्तो पहिला चाहिँ हामीहरू बाल्यकालमा विवाह भयो होइन, 12 वर्षमा त मेरो विवाह भयो, बुहारी हुनु पर्यो, आमा हुनु पर्यो, त्यसपछि घर धन्दामा कहाँ उत्तौलो तरिकाले हिँड्न पनि मिल्दैन थियो हाम्रोतिर।
हजुर।
अब जब काठमाडौँ बसियो, गाउँदा गाउँदा टिकटकको लाइफमा गाइयोस् कि फेसबुकमा लाइफमा गाइयोस् कि गाइयो होइन, गाउँदा आफूलाई गाउनेको रहस पस्यो क्या मलाई त।
हजुर। हजुर।
गाउँ त गाइन्थ्यो पहिला पनि, अब रेकर्ड गर्न पा हुन्थ्यो, देउडा खेल्ने ठाउँ भयो भने जान पा हुन्थ्यो, त्यस्तो रोकथोक पनि भएन।
हजुर।
अब जानुपर्छ भन्ने मलाई लाग्यो, गइयो गाइयो। अहिले त रेकर्ड गर्नुपर्छ, अब यसरी गाएर हुँदैन, एउटा भयो भने सम्झना हुन्छ भन्ने लाग्यो, मैले गाएँ।
जस गाउन चाहिँ सानैदेखि गाउनुहुन्थ्यो?
मलाई मन लाग्थ्यो
कस्ता खालका गीत बढी गुनगुनाउनुहुन्थ्यो यहाँले?
देउडा, देउडा अलि उदासी उदासी, अलि मलाई देउडा दोहोरी पनि खेल्ने मन छ, खेल्छु, गइरहेको छ।
देउडा गीत नै। दोहोरी पनि खेल्नुहुन्छ देउडामा? हजुर, अनि इन्द्रेणी कार्यक्रम पनि जानुभएको छ? हजुर, अनि तपाईँको यो गीत चाहिँ कहाँ कुन च्यानलबाट हेर्न सकिन्छ?
यो मेरो लक्ष्मी देवकोटा
लक्ष्मी देवकोटा आफ्नै च्यानल खोल्नु भएको छ।
आफ्नै च्यानल खोलेको छु, पहिलो च्यानल हो। सबै दर्शकलाई पनि माया गरिदिनु होला, अनि दिदीबहिनीलाई पनि दाजुभाइलाई पनि एकदमै सबैले पनि हिक्मत गरेर आफ्नो कला नलुकाउनु होला।
आहा,
म इन्डिया पनि गएर भन्थेँ, हजार ठाउँमा धेरै ठाउँमा गइरहेको छु, तर कतिपय हामीहरूको दिदीबहिनीको अप्ठ्यारो मान्ने बानी हुन्छ, कसले केही भन्ला कि कसले के गर्ला, गलत काहीँ गर्नु हुँदैन, आएको कला र गला कहिले लुकाउनु हुँदैन भन्छु, त्यही भन्छु दर्शकहरूलाई।
हजुर हजुर, आहा, हजुर। तपाईँको यो जुन गीत छ से फोस्कुन्डो राराताल नाम दिनुभएको छ होइन, त्यो चाहिँ खास तपाईँले त्यो रारातालको नामबाटै गीत लेख्नुको कारण चाहिँ?
हजुर। से फोक्सुन्डो राराताल भनेको हाम्रो कर्णालीको मुटु हो। अप्सरा, उहाँको राराको अप्सरा से फोक्सुन्डो भनेको पनि हाम्रो फोक्सुन्डो भनेको हाम्रो मुटु हो।
हजुर
हामीले जुन बुझ्नलाई तरिका फरक पर्छ, त्यो फोक्सुन्डोलाई पनि छोड्न मन लागेन, जन्मभूमि खल्लाबाडा पनि छोड्न मन लागेन।
हजुर, आहा,
मेरो माइती गाउँ माथितिर मालिका भन्ने छन्, यो मालिका मन्दिरलाई पनि छोड्न मन लागेन।
हजुर,
दानसाङ भनेको त्रिवेणी छ, त्यो ठाउँलाई पनि छोड्न मन लागेन। अझ पनि त्यहाँकै ठाउँ जोडेर मैले थुप्रै गीत लेखिराखेको छु।
हजुर।
अझ पनि अनुकूलता मिल्यो भने ल्याउने इच्छा पक्कै ल्याउने छु।
पक्कै पनि पहिलो गीतलाई दर्शक श्रोताले माया गरिदिनु भयो भने फेरि फेरि गीत ल्याउने एउटा उत्साह तपाईँमा आउनेछ होइन। पहिलो गीत बजारमा ल्याउनु भएको छ लक्ष्मी देवकोटा युट्युब च्यानलबाट। यहाँलाई एकदमै गीतको सफलताको हार्दिक शुभकामना र आजको समय संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले यो अवसर दिएर हजुरसँग संवाद गरेर मैले मजाले बोल्न पाएँ, कुरा गर्न पाएँ, मौका भेट भयो।
आहा,
हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
मैले हक पनि गरेँ।